केही खानेकुरा पच्दैन, लाइक अनडाइजेस्टेबल कुराहरू होइन, अब इरिटेन्ट्सहरू भयो, हाई प्रोटिन फुडहरू डाइजेस्टेबल हुँदैन है, त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो हुनसक्छ। सो डाइरियाको साइन एन्ड सिम्टम्स होइन, अब कस्तो कस्तो हाम्रो फिचर्सहरू देखिन्छ त? पेनफुल एब्डोमिनल क्राम्प्स, एकदम पेट काट्ने होइन, एकदमै पेनफुल एब्डोमिनल क्राम्प्स जुन चाहिँ कन्ट्रोलेबल हुँदैन, नौजिया भयो र कहिलेकाहीँ चाहिँ एक्सट्रिमली तपाईँको त्यो पेनले गर्दाखेरि नै फिभर आउन सक्छ। अर्को भनेको चाहिँ अब डाइरियामा डिहाइड्रेसन हुन्छ क्या, फ्रिक्वेन्टली तपाईँको लुज स्टुल हुन्छ। लुज स्टुल भइसकेपछि चाहिँ अब जुन हाम्रो कन्टिन्युसली एक्सपल्जन हुने भयो होइन, फ्लुइडहरू इलेक्ट्रोलाइट्सहरू लस हुने भयो, त्यसलाई चाहिँ बडीले कम्पेन्सेट गर्न सक्दैन र as a result of that fever आउन सक्छ है। अर्को भनेको ब्लोटिङ, अब एकदमै पेट ढुस्साउने होइन, पेट फुल्ने त्योहरू हुने भयो। जेनरलाइज विकनेस, अब यो विकनेस पनि फ्लुइड लस हुन्छ, इलेक्ट्रोलाइट लस हुन्छ, हाम्रो बडीले फङ्सन गर्न सक्दैन, as a result of that generalize weakness त देखि नै हाल्छ है। र यसले गर्दाखेरि डिहाइड्रेसन, मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसनमा चाहिँ अब स्पेसिफिक फिचर्सहरू देखिन्छ है। डिहाइड्रेसनमा के के हुनसक्छ त? डिहाइड्रेसन भएपछि थर्स्ट, एकदमै तिर्खा लाग्ने होइन, पानी खाएको छ तलबाट हाम्रो चाहिँ अब एज अ लुज स्टुल पनि भइरहेको छ, फ्रिक्वेन्टली कन्जप्सन पनि भइरहेको छ। ड्राई माउथ हुने, हाम्रो बकल क्याभिटी भयो, लिप्सहरू भयो, माउथको जुन हाम्रो म्युकोजल मेम्ब्रेन हुन्छ एकदमै ड्राई देखिन्छ। अब इरिटेबिलिटी हुने भयो र ल्याक अफ एनर्जी, केही गर्नु पनि जाँगर नलाग्ने होइन, केही काम पनि गर्न मन नलाग्ने है। सो ल्याक अफ एनर्जी पनि यसमा देखिन्छ। Passing less than normal urine, अब सबै फ्लुइडहरू चाहिँ स्टुलसँगै गइरहेको छ भने युरिन आउटपुट चाहिँ रिलेटिभली कम नै हुन्छ कि, किन भन्दाखेरि हाम्रो किडनीले त्यो फ्लुइड अब्जर्भ गर्नै पाउँदैन, जुन चाहिँ हाम्रो इन्टेस्टाइनमा चाहिँ हामीले कन्ज्युम गरेको फ्लुइडहरू ऱ्यापिडली अब्जर्भ हुन्छ। ऱ्यापिडली अब्जर्भ भइसकेपछि विथ the faces त्यो चाहिँ हाम्रो एक्सपल्जन हुने भयो र त्यो फ्लुइड चाहिँ किडनीसम्म पुग्न पाउँदैन र त्यसले गर्दाखेरि युरिन आउटपुट पनि एकदमै कम हुन्छ। अर्को भनेको चाहिँ डिजिनेस, एकदमै होइन, फ्लुइड नै छैन, अब ल्याक अफ डिहाइड्रेटेड छ, डिजिनेस त देखिने नै भइहाल्यो। लाइट हेडेडनेस, एकदम टाउको घुमाएको जस्तो, रिङ्गटा लाग्ने, श्रङ्कन आइज होइन, अब आँखाहरू पनि एकदमै हाम्रो के हुने भयो त, ड्राई खालको होइन, एकदम डिहाइड्रेटेड देखिने भयो र स्किन पनि पेल है, एकदमै पहेँलो देखिने। तपाईँहरूले नोटिस गर्नु भएको होला आफ्नो वरिपरि अथवा आफै कसैलाई भएको छ भने एकदमै chronic diarrhea in the sense कि फ्रिक्वेन्टली कसैलाई त एक दिनमा 8 to 10 episodes पनि हुन्छ है। सो 8 to 10 episodes अथवा मोर देन that भएकोहरूलाई चाहिँ हेर्दाखेरि नै कस्तो पेल देखिने होइन, जन्डिस भएको जस्तो देखिने, त्यस्तो खालको फिचर्सहरू चाहिँ देखिन्छ।